यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी ब्रुनोई सिंगापुरको सफल भ्रमण सकेर नयाँ दिल्ली फर्किनु भएको छ। उहाँको यस यात्राले देशहरूसितको द्विपक्षीय सम्बन्धले नयाँ उचाइ छोएको छ। राज्यभरि व्यापक आन्दोलन अनि दबावपछि पश्चिम बंगालको ममता सरकारले आरजीकर अस्पताल काण्डपछि अन्य दुई रेजिडेन्ट डाक्टरहरूलाई निलम्बित गरेको छ। जम्मू कश्मीर विधानसभा चुनावको दोस्रो चरणको चुनाव प्रचार पनि तातिँदैछ। भाजपाले आफ्ना 40 स्टार प्रचारकहरूको सूची जारी गरेको छ। केन्द्रीय आयुष मन्त्रालयले 2021-22 ब्याचदेखि आयुर्वेद, युनानी, योग र होमियोप्याथी चिकित्साका लागि नेशनल एक्जिट टेस्ट अनिवार्य गरेको छ। र राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले पेरिस प्यारा ओलम्पिक्सको जुडोमा कांस्य पदक विजेता कपिल परमारलाई बधाई दिनुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी ब्रुनोई अनि सिंगापुरको आफ्नो सफल भ्रमणपछि स्वदेश फर्किनु भएको छ। उहाँको यो यात्रा सफल रहेको बताइएको छ। भारत अनि सिंगापुरले स्वास्थ्य अनि औषधि, शिक्षा अनि कौशल विकास, डिजिटल प्रौद्योगिकी तथा भारत सिंगापुर सेमिकन्डक्टर प्रणाली साझेदारी क्षेत्रमा सहयोगका लागि चारवटा सहमति पत्रहरूमा हस्ताक्षर गरेका छन्। दुवै देश आफ्नो सम्बन्धहरूलाई व्यापक रणनीतिक साझेदारीसम्म लैजान सहमत भएका छन्, जसमा भारतको एक्ट इस्ट नीतिलाई बढुवा मिल्नेछ।
हम बहुत एग्रेसिवली सेमीकंडक्टर के क्षेत्र में जा रहे हैं। अब तक करीब 5 कंपनियां ऑलरेडी अपना काम शुरू कर चुकी हैं, आगे भी औरों की संभावनाएं हैं और हम पूरी इकोसिस्टम को लाने वाले हैं। आज दुनिया में जितने भी चिप्स हैं, अगर उसका राइटिंग का काम है तो सॉफ्टवेयर का काम है, वो सब हिन्दुस्तान में हो रहा है। सब बड़ी कंपनियों के रिसर्च यूनिट वहीं पर है। अब हम चाहते हैं कि हम खुद ही यहाँ पर उस दिशा में आगे बढ़ें।
प्रधानमन्त्री नरेन्द्र मोदी अनि सिंगापुरका प्रधानमन्त्री लरेन्स वाङ बीच हिजो भएको प्रतिनिधि मण्डल स्तरको वार्तापछि यो निर्णय लिएको हो। सिंगापुरमा वार्ता अवधि दुवै नेताहरूले द्विपक्षीय सम्बन्धमा प्रगतिको समीक्षा गर्नुभयो अनि दुवै देशबीच व्यापार अनि निवेशको विस्तारको आह्वान पनि गर्नुभयो। यसरी नै ब्रुनैसित प्रधानमन्त्री श्री नरेन्द्र मोदीको भ्रमण पनि सार्थक रहेको विदेश मन्त्रालयले बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्सिङ मार्फत गुजरातको सुरतमा जल सञ्चयन जल भागीदारी कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ। यो कार्यक्रम जनशक्ति अभियान क्याच the रेनको स्वरूप हो। यसले दीर्घकालिक जल सुरक्षा सुनिश्चित गर्नेछ। श्री मोदीको सामूहिक जल प्रबन्धनको दृष्टिकोणमा बल पुग्नेछ। यस कार्यक्रमको लक्ष्य गुजरातमा वर्षा जल संरक्षण संरचनाको निर्माणमा स्थानीय मानिसहरूसँगै संघ संस्थाहरूलाई पनि एकजुट गर्नु रहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, शिक्षक र अभिभावकहरूले बालबालिकाहरूलाई सधैँ महिलाहरूको मर्यादा अनुरूप व्यवहार गर्ने कुरा सिकाउनु पर्नेछ। राष्ट्रपतिले हिजो नयाँ दिल्लीमा आयोजित शिक्षक राष्ट्रिय पुरस्कार समारोहलाई सम्बोधित गर्दै सो कुरा भन्नुभयो। शिक्षालाई समावेशी बनाएकोमा शिक्षकहरूको प्रशंसा पनि गर्नुभयो। यसका साथै नयाँ शिक्षा नीतिमा कौशल विकासमाथि विशेष जोड दिएको र यसबाट बालबालिकाहरूको सर्वाङ्गीन विकास हुने राष्ट्रपतिले बताउनुभयो। यस कार्यक्रममा 82 जना शिक्षकहरूलाई राष्ट्रिय शिक्षक पुरस्कार प्रदान गरिएको थियो।
आप जो विद्यार्थियों को पढ़ाते हैं वही पीढ़ी विकसित भारत के नेतृत्व करेंगे। मैं चाहूंगी कि हमारे शिक्षकों और विद्यार्थियों को की सोच वैश्विक हो और उनकी दक्षता विश्व स्तरीय हो। महान शिक्षक ही महान राष्ट्रों का निर्माण करते हैं। विकसित मानसिकता वाले शिक्षकगण ही विकसित राष्ट्र बनाने वाले नागरिकों का निर्माण कर सकते हैं।
पश्चिम बंगाल सरकारको स्वास्थ्य एवं परिवार कल्याण विभागले हिजो डाक्टर विरूपाक्ष विश्वास अनि डाक्टर अविक डेलाई उनीहरू विरूद्ध राज्यभरि चलिरहेको आन्दोलन अनि विरोधलाई ध्यानमा राख्दै निलम्बित गरेको छ। उनीहरूको नाम कोलकाताको आरजी कर मेडिकल कलेज पीजीटी डाक्टरसँग भएको दुष्कर्म अनि हत्याको मामिलापछि अघि आएको थियो।
उनीहरूमाथि लामो समयदेखि पश्चिम बंगालका विभिन्न मेडिकल कलेजहरूका जुनियर डाक्टरहरू साथै शिक्षकहरूलाई धम्काएको आरोप छ। उनीहरू आरजी कर मेडिकल कलेज अस्पतालका पूर्व प्रिन्सिपल डीआर सन्दीप घोषसँग अवैध गहिरो सम्बन्ध रहेको पनि आरोप छ। भाजपा अध्यक्ष अनि केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले आज बिहारको 2 दिने भ्रमणमा रहनुहुनेछ। उहाँले आगामी 2025मा बिहार विधानसभा चुनावको तयारीका लागि पटनामा भाजपा नेताहरू साथै पार्टी कार्यकर्ताहरूसँग बैठक गर्नुहुनेछ। यसका साथै स्वास्थ्य विभागसित जोडेका कैयन योजना र परियोजनाहरूको उद्घाटन र शुभारम्भ पनि गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्र सरकारले आमदनी अनि योग्यतामा आधारित राष्ट्रिय छात्रवृत्ति योजना अन्तर्गत वर्ष 2024-25 का लागि चुनिएका प्रतिभाशाली विद्यार्थीहरूका लागि आवेदन गर्ने समय सीमालाई थप 30 सितम्बरसम्मका लागि बढाइदिएको छ। केन्द्रीय शिक्षा मन्त्रालयले यस योजना अन्तर्गत आर्थिक रूपले कमजोर वर्गको प्रतिभाशाली विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दछ। जम्मू कश्मीर विधानसभाको दोस्रो चरणको चुनाव प्रचारका लागि भारतीय जनता पार्टीले 40 स्टार प्रचारकहरूको नामको घोषणा गरेको छ। यसका साथै प्रदेशमा चुनाव प्रचार तातिएर गएको छ। भाजपाको यस सूचीमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, पार्टी अध्यक्ष जगत प्रकाश नड्डा अनि उत्तर प्रदेशका मुख्यमन्त्री।